दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल फागुन महिनाको 2 गते, आज सनिवार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, यति नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीमाथि नेपाली काङ्ग्रेस, नेकपा र नेकपा एमाले किन प्रहार गरिराखेका छन्, यसबारे महत्त्वपूर्ण जानकारी। चुनावी माहौल, अब चुनाव आउन मात्रै 20 दिन बाँकी, कसको पल्ला भारी, कसले मार्ला बाजी त, यसबारे पनि विशेष रिपोर्ट। केपी शर्मा ओली भर्सेस बालेन्द्र शाहको कस्तो छ स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। राजावादी के साँच्चीकै राजा फर्किँदैछन् त? राजाको क्रेज किन देखियो त काठमाडौँमा हिजो जनलहर, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। हिजो बन्दुक बोकेर व्यवस्थापन फेर्न लड्यौँ, अब आर्थिक युद्धको झन्डा बोक्ने प्रचण्डको घोषणा। कसैले नयाँ पार्टी भन्दै भोट हाल्न चाहन्छ भने त्यो नेपाली काङ्ग्रेस भएको गगन थापाको भनाइ। गुल्मी पुगेर रवि लामिछानेले भने राम्रो नेतृत्व नचुनिए फेरि पनि दुःख पाइनेछ। फागुन 7 गते आफ्नो बाचापत्र सार्वजनिक गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। यो इतिहास रच्ने समय भएको रवि लामिछानेको टिप्पणी। चारवटै सुरक्षा निकायलाई राष्ट्रपतिको निर्देशन, निर्वाचन सुरक्षा कमजोर नहोस्। जसपा नेपालको घोषणापत्र सार्वजनिक। 5 वर्षमा कृषि क्षेत्रमा 50 लाख रोजगारी सिर्जना गर्ने समर्थकबाट घेरिँदै निर्मल निवास पुगे ज्ञानेन्द्र शाह। के राजतन्त्र पनि फेरि फर्किन सक्छ त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगको छानबिन तत्काल सार्वजनिक गर्न माग। राष्ट्रिय स्वतन्त्र पार्टीका तीनवटै नेता अभियानमा अर्याल श्रेष्ठ खरेल बीच पारस्परिक साथ र एकताको सन्देश, को को होमिए त अरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमालेलाई केपी शर्मा ओली, रामकुमारी झाँक्री, महेश बस्नेतले कसरी बिगार्दैछन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। रूपन्देही क्षेत्र नम्बर 2 को माहौल पनि निकै रोचक भन्ने पक्का पक्की आफूले नै गलहत्याएर निकालिदिएका शेरबहादुर देउवाको साथ किन खोज्दैछन् त गगन कुमार थापा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, प्रमुख तीन दलको चुनावी अस्त्र नयाँ दल विधिवंशकारी नयाँ दललाई कसरी पार लगाउने कोसिस गरिराखेका छन् त यी तीन दलले, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि फागुन 4 गतेदेखि उम्मेद्वारहरूले चुनावी प्रचार प्रसार गर्न पाउने निर्वाचन आयोगको कार्यतालिका छ। तर उम्मेद्वार तथा राजनीतिक दलका नेताहरू चुनावी दौडाहामा मतदाताको घर घरमा पुगिसकेका छन्। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि हुन लागेको यो निर्वाचनमा पुराना राजनीतिक दलहरूभन्दा नयाँ दलप्रति आकर्षण बढिरहेको देखिएको छ। त्यसैले प्रमुख तीन दलका शीर्ष नेताहरू नयाँ दलप्रति सशङ्कित बनेका छन्। प्रचण्ड, देउबा, प्रचण्ड, गगन थापा, केपी शर्मा ओली प्रमुख यी नेताहरू नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नेताहरूप्रति सशङ्कित छन्, किनकि यति बेला सबैले नयाँ दलहरूलाई साथ दिने बताइराखेका छन्। यद्यपि यो परिणाम भने 21 गतेपछि मात्रै आउनेछ। राजनीतिक दलहरू आगामी 84 सालको निर्वाचनलाई लक्षित गर्दै मिसन 84 अभियान नै चलाइरहेका थिए। तर भदौ 23 र 24 को युवा पुस्ताको आन्दोलनले नेपाली काङ्ग्रेस सम्मिलित एमाले नेतृत्वको सरकारलाई नै सत्ताच्युत गरेपछि नयाँ परिस्थितिका बीच आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको लागि निर्वाचन हुन लागेको हो। युवा पुस्ताको आन्दोलनपछि हुन लागेको यो निर्वाचनमा 79 सालको निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आकर्षण देखिएको छ। खास गरी काठमाडौँ महानगरपालिकाको मेयर छाडेर रासपा प्रवेश गरेका बालेन्द्र शाह बालेन रासपामा प्रवेश गरी भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएपछि युवा पुस्ता नयाँ दलप्रतिको आकर्षण झनै बढेको देखिएको छ। रासपाले बालेनलाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीकै कार्यक्षेत्रबाट उम्मेद्वार बनाएपछि झनै टकरावको स्थिति बनेको छ। बालेन आफू उठेको झापा क्षेत्र नम्बर 5बाट मात्र नभई तराई, मधेस, पहाड सबै ठाउँमा पुग्दा उनलाई हेर्ने र समर्थन गर्ने युवाहरूको भिड उत्तिकै देखिएको छ। त्यस्तै विघटित प्रतिनिधि सभाका प्रमुख दलहरू नयाँ दलहरूप्रति झस्किएका छन्। काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले भदौ 24मा भएको विधिध्वंसको आरोप नयाँ पार्टी तथा नयाँ दलप्रति लगाइरहेका छन्। जेनजी आन्दोलनलाई प्रतिगमनको संज्ञा दिँदै आएका एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनावमा भोट माग्ने जाने क्रममा पनि नयाँ दललाई विधिवंशकारीको आरोप लगाइराखेका छन्। यता दर्शक महानुभावहरू, एमाले मात्र होइन, सबै राजनीतिक दलहरूको जग हल्लिएको जेनजी आन्दोलनपछि विशेष महाधिवेशनबाट काङ्ग्रेस सभापति बनेका गगन थापाले पनि भदौ 24 को विधिवंशको भण्डाफोर गरिरहेका छन्। उनले फेरि सिंहदरबार जल्दैन भन्ने ग्यारेन्टी काङ्ग्रेसले मात्रै गर्न सक्ने भन्दै मतदाताहरू आकर्षित गरेका छन्। भदौ 24 पछि एकता र ध्रुवीकरणको प्रक्रिया अगाडि बढाउँदै नेपाली कम्युनिस्ट पार्टी संयोजक बनेका पुष्पकमल दाहाल प्रचण्ड विशेष गरी विशेष परिस्थितिका बीच हुन लागेको निर्वाचन अर्थपूर्ण रहेको बताएका छन्। एउटा निर्वाचन अभियानका रूपमा मात्रै नसोचेर यो राष्ट्रको रक्षा गर्ने र राष्ट्रलाई गुलाम बनाउने प्रवृत्तिका बीचमा लडाईँ भएको प्रचण्डको भनाइ छ। राष्ट्रलाई जलाएर ध्वस्त पार्न चाहने र यो राष्ट्रलाई जलाए पनि सुदृढ समृद्ध बनाउन चाहने प्रवृत्तिका बीचको लडाईँका रूपमा यो निर्वाचनलाई लिनुपर्ने प्रचण्डको भनाइ छ। 79 सालको निर्वाचनभन्दा 6 महिना अघि मात्रै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने भदौ 23 र 24 को आन्दोलनलाई परिवर्तनकारी युवा शक्तिको आन्दोलनको रूपमा अर्थाएको छ। बालेन लगायत चर्चित अनुहारलाई आफ्नो पार्टीमा भित्राएर चुनावको टिकट नै दिएको रासपा अहिले आफू वैकल्पिक शक्ति भएको दावी गरिरहेको हो। यता भने दर्शक महानुभावहरू, राजावादीहरूको तथा पूर्व राजा ज्ञानेन्द्र शाहको क्रेज पनि हिजो त्यत्तिकै देखिएको छ। समर्थकहरूबाट घेरिँदै निर्मल निवास उनी पुगेका हुन्। झापाबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिएका ज्ञानेन्द्र शाहलाई उनका हजारौं समर्थकले नारा जुलुस गर्दै निर्मल निवास पुर्याएका हुन्। दर्शक महानुभावहरू, झापाबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिएका ज्ञानेन्द्र शाहलाई उनका हजारौं समर्थकले नारा जुलुस गर्दै निर्मल निवास पुर्याएका छन्। उनको स्वागतमा ठूलो सङ्ख्यामा समर्थकहरू विमानस्थल अगाडि पुगेका थिए। त्यहाँबाट नारा जुलुस गर्दै चक्रपथको बाटो निर्मल निवास लगिएको थियो। नारा जुलुस हुने भएपछि बिहानैदेखि सुरक्षा व्यवस्थामा खटिएका जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराई कुनै उच्छृङ्खल गतिविधि नभए पनि दर्शक महानुभावहरू उनलाई निर्मल निवास लगेको बताएका छन्। उनको स्वागतमा ठूलो सङ्ख्यामा समर्थकहरू विमानस्थल अगाडि पुगेका थिए। त्यहाँबाट नारा जुलुस गर्दै चक्रपथको बाटो निर्मल निवास लगिएको थियो। नारा जुलुस हुने भएपछि बिहानैदेखि सुरक्षा व्यवस्थापन खटिएका जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले कुनै उच्छृङ्खल गतिविधि नभइकन शाहलाई समर्थकहरूले निवास लगेको बताएका हुन्। कुनै उच्छृङ्खल गतिविधि हुन सक्ने भन्दै बिहानैदेखि ठूलो सङ्ख्यामा प्रहरी खटिएको थियो, तर केही नभएको र त्यस्तो गतिविधि नभएको उनले। दर्शकबिन, यता काठमाडौँ उपत्यकाका 3 क्षेत्रमा उम्मेदवारी दिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरू एक अर्कालाई साथ दिँदै चुनावी मैदानमा उत्रिएका छन्। पार्टीभित्रको एकता र पारस्परिक सहकार्यलाई बलियो बनाउँदै उनीहरूले साझा लक्ष्य र एजेन्डासहित अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। रासपा सभापति रवि लामिछानेले स्थापना गरेको पार्टीलाई कठिन समयमा जोगाएर अगाडि बढाएको भन्दै नेताहरूले डिपी अर्यालप्रति विशेष सम्मान व्यक्त गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 9 का उम्मेद्वार अर्याललाई समर्थन जनाउँदै रासपा नेता जगदीश खरेलले रविले पार्टी बनाए, अर्यालले पार्टी बचाए भन्ने नारासहित अगाडि बढ्नुपर्ने बताए। उनका अनुसार पार्टी निर्माण गर्ने नेतृत्वलाई जति माया र सम्मान गरिन्छ, सङ्कटमा पनि त्यति जोगाउने नेतृत्वलाई पनि त्यति नै सम्मान आवश्यक छ। ललितपुर 2 का उम्मेद्वार जगदीश खरेलले अबको लक्ष्य केवल जित हासिल गर्नु मात्र नभई दुई तिहाई नजिकको बहुमत कम्तीमा 151 सिट जितेर एकलौटी सरकार बनाउने दावी गरेका छन्। राजनीतिक अस्थिरताले जनतामा निराशा बढेको उल्लेख गर्दै उनले रासपाबाट नागरिकले ठूलो अपेक्षा गरेको पनि बताएका छन्। यसरी काठमाडौँ क्षेत्र नम्बर 8 का उम्मेद्वार विराज भक्त सुरेशले नागरिकको मुख्य माग सुशासन र आत्मसम्मान भएको बताए। देशमा देखिएको बेथिति र भ्रष्टाचार सुशासन अभावकै कारण परिणाम भएको बताउँदै जनताले बुझेको उल्लेख गर्दै उनले रासपाले ताजा जनादेशसहित परिवर्तनको आधार तयार पार्ने र गर्ने विश्वास व्यक्त गरेका छन्। यसैबीच तिनै नेता आफ्नो क्षेत्रमा उम्मेद्वार भए पनि संयुक्त रूपमा भेटघाट, छलफल र कार्यक्रम गर्दै एक अर्कालाई सघाइरहेका छन्। पार्टीभित्रको सहकार्य र एकता मार्फत आगामी 5 वर्षमा देशको मुहार फेर्ने आधार तय गर्ने उनीहरूको साझा प्रतिबद्धता रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता यो इतिहास रच्ने समय भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अहिले इतिहास रच्ने समय आएको बताएका हुन्। शुक्रबार गुल्मी सदरमुकाम तमघासको कार्यक्रमलाई सम्बोधन गर्दै रवि लामिछानेले एउटै पार्टीलाई बहुमत दिएर इतिहास रच्ने समय आएको उनले बताएका छन्। चुनावी प्रचार प्रसारको क्रममा उनी गुल्मी, अर्घाखाँची लगायतका जिल्लाहरूमा पुगेका थिए।
यसैबीच सम्बोधनका लागि जम्मा 6 मिनट मात्रै समय खर्चिएका रवि लामिछानेले आफूहरू देश बदल्ने अभियानमा सारिक भएको बताए। गुल्मीको उपस्थिति देखेर हौसिएका रवि लामिछानेले गुल्मीबाट देशभरलाई असल सन्देश दिएको उनको भनाइ छ। उनले अहिले पनि गलत नेतृत्व छाने देशले दुःख पाउने धारणा राखेका छन्। गुल्मीमा उहाँले सदरमुकाम तमघासमा रहेको शहीद शमशेर बहादुर खत्रीको शालिगमा माल्यार्पण समेत गरेका थिए। रासपाबाट गुल्मी 1मा सागर ढकाल र 2मा गोविन्द पन्थी उम्मेद्वार छन्। जिल्लाका कुल 2,29,549 मतदाता रहेका छन् र उत्साह दर्शक महानुभावहरू गुल्मीमा निकै देखिएको थियो। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले राम्रो नेतृत्व चयन नभए फेरि देशले दुःख पाउने बताए। शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टी गुल्मीले सदरमुकाम तमघासमा आयोजना गरेको कार्यक्रममा बोल्दै पार्टी सभापति रवि लामिछानेले यसपटक जनता सामु र सक्षम र इमान्दार नेतृत्व छान्ने महत्त्वपूर्ण अवसर रहेको भन्दै यस्तो बताएका थिए। दर्शक महानुभावहरू, यता भने कसैले नयाँ पार्टीमा भोट हाल्न चाहन्छ भने त्यो नेपाली काङ्ग्रेस भएको गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले यदि कसैले नयाँ पार्टीमा भोट दिन्छु भन्छ भने त्यो नेपाली काङ्ग्रेस रहेको उनले बताए। सर्लाहीको धनकलैयामा आयोजित कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। उनले भने, यदि कसैले नयाँ पार्टी र नयाँ नेतृत्वमा भोट हाल्न चाहन्छ भने त्यो नेपाली काङ्ग्रेस हो, किनकि काङ्ग्रेस विरासतलाई बोकेर नयाँ रूपमा नीति र नेतृत्व लिएर आएको छ। उनले अबको देश युवाहरूको काँधमा रहेको र युवाहरूलाई देखेपछि खुसी लागेको बताए। उनले युवाहरूले नै यो देश हाँक्ने भएकाले सक्रिय सहभागिता हुनुपर्ने बताए। उनले भने, सधैँ अरूले भन्ने गर्दथे खै युवाहरू कहाँ छन्, तर आज यहाँ धनकलैयामा युवाहरू खास गरी जेनजी पुस्ता देखेर धेरै खुसी भएको छु। उहाँहरूको विचार र क्षमताको म कदर गर्न चाहन्छु, गगन थापाले बताए। थापाले अहिले मधेसको जग बलियो बनाउन शिक्षा जरुरी रहेको बताए, तर त्यसअघि भोट मार्फत युवाहरूले आफूलाई जिताउनु पर्ने बताए। उनले भने, अहिले सर्लाही लगायतका मधेसका जिल्लामा शिक्षा, स्वास्थ्य र सिँचाइ मुख्य समस्या हो। यहाँको जग नै बलियो बनाउनु छ। त्यसका लागि युवाहरूले एकजना बराबर 5 जना परिवारलाई बुझाउनु पर्ने स्थिति छ। काङ्ग्रेसको बारेमा तपाईँ युवाहरूले यस बारेमा जिम्मा लिनु पर्दछ। मैले मेरो टिमसँग पनि यही भनेको, गगन थापा। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले आसन्न निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आवश्यक शान्ति सुरक्षाको प्रवर्धन सशक्त, सुदृढ, प्रभावकारी बनाउन निर्देशन दिएका छन्। त्यसका लागि आवश्यक स्रोत साधन र जनशक्ति प्रबन्धनमा सरकारले विशेष ध्यान दिने विश्वास पनि व्यक्त गरे। राष्ट्रपति भवन शीतल निवासमा शुक्रबार साँझ गृहमन्त्री सहित चारवटै सुरक्षा निकायका प्रमुखहरूसँगको भेटघाटमा राष्ट्रपति पौडेलले यस्तो निर्देशन दिएका हुन्। लोकतन्त्रमा जनताको अभिमत बुझ्ने उपयुक्त माध्यम निर्वाचनले नै मुलुकको वर्तमान अवस्थालाई निकास दिन्छ। त्यसैले यो निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गर्न सरकार र सुरक्षा निकायले कुनै कसर बाँकी राख्ने छैन। सो भेटमा राष्ट्रपति रामचन्द्र पौडेलको भनाइ उद्धृत गर्दै उनका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी यस्तो दिएका छन्। सो भेटघाटमा गृहमन्त्री ओमप्रकाश अर्याल, नेपाली सेनाका प्रमुख लगायत सेना प्रमुख, प्रहरी प्रमुख थिए। दर्शकले यसैबीच यता जेनजी आन्दोलन सम्बन्धी छानबिन तत्काल सार्वजनिक गर्न मानव अधिकार सम्बन्धी तीन अन्तर्राष्ट्रिय संस्थाले माग गरेका छन्। छानबिनमा ढिलाइ हुँदा दण्डहीनता बढ्न सक्ने भन्दै human rights watch, Amnesty International र इन्टरनेसनल कमिसन अफ जुरिस्टले प्रतिवेदन सार्वजनिक गर्न माग गरेका हुन्। संयुक्त प्रेस वक्तव्य जारी गर्दै उनीहरूले भनेका छन्, गत भदौमा भएको जेनजी आन्दोलनको दौरान भएका हत्याहरूपछि पूर्व न्यायाधीश गौरीबहादुर कार्की, जसको अन्तरिम प्रधानमन्त्रीसँग कुनै पारिवारिक सम्बन्ध छैन, को अध्यक्षतामा उक्त आन्दोलनका क्रममा भएका हिंसाको छानबिनका लागि एक आयोग गठन गरिएको थियो। तर सुरक्षा बल वा राजनीतिक पात्रहरूले यसको निष्कर्षको विरोध गर्न सक्ने र यसले निर्वाचनको वातावरण तनाव उत्पन्न हुन सक्ने भएका कारण माघ 26 गते सरकारले उक्त आयोगको म्याद निर्वाचनको पछिल्लो दिनसम्मका लागि लम्बायो। यसैबीच सरकारले आयोगको म्याद थपेर चुनावपछि प्रतिवेदन बुझाउने वातावरण बनाएपछि अन्तर्राष्ट्रिय संस्थाले त्यसमा असन्तुष्टि समेत जनाएका छन्। न्याय र सुधारतर्फ लैजान सक्ने सिफारिस सहितका श्रृङ्खलाबद्ध प्रतिवेदनहरूलाई नेपालका एकपछिका अर्का सरकारहरूले दबाएर राखेको ती संस्थाहरूको निष्कर्ष रहेको छ। यसैबीच न्याय र सुधारतर्फ लैजान सक्ने सिफारिस सहितका श्रृङ्खलाबद्ध प्रतिवेदनहरूलाई नेपालका एकपछि अर्का सरकारहरूले दबाएर राखेका छन् र तिनका निष्कर्षहरूलाई व्यवस्था गरेका छन्। ह्युमन राइट्स वाचकी एसिया उपनिर्देशक मीनाक्षी गाङ्गुली भन्छन्, प्रदर्शनकारीहरू तथा जनआन्दोलनमा भएकाहरूमाथि भएका उल्लङ्घनहरूलाई दस्तावेजीकरण गरिएका सबै प्रतिवेदनहरूलाई सार्वजनिक गरेर दण्डहीनताको सांस्कृतिकलाई तोड्न सुरु गर्ने सवालमा कार्की सरकारका सामु एउटा अद्वितीय अवसर रहेको छ। यस्तो प्रवृत्तिले दण्डहीनताको सांस्कृतिकलाई उकासेको र पटक पटक दोहोरी राखेको मानव अधिकार उल्लङ्घन तथा व्यापक औपचारिक भ्रष्टाचारलाई मलजल गरेको त्यही संस्थाहरूले बताएका छन्। कमजोर जवाबदेहिता र मानव अधिकार उल्लङ्घनहरूले ग्रस्त कुशासनको दुष्चक्रमा नेपाल फस्नुको एउटा कारणमा यही यहाँका अभिजात वर्गको राजनीतिक गहिरिएर रहेको दण्डहीनता नै हो। तर प्रधानमन्त्री कार्कीले सबै प्रतिवेदनहरूलाई सार्वजनिक गरेर त्यस प्रवृत्तिलाई उल्ट्याउने ऐतिहासिक कदम चाल्न सक्छिन्, एमनेस्टी इन्टरनेसनलकी दक्षिण एसिया क्षेत्रीय उपनिर्देशक इसाबेल लासले भनेकी छिन्। 2052 सालदेखि 2062 सालसम्म चलेको नेपालको सशस्त्र विद्रोहको समयमा गरिएका मानव अधिकार दुर्व्यवहार र उल्लङ्घनहरूमा रहेको दण्डहीनता नेपालमा हाल जारी दण्डहीनताको सवालमध्ये एउटा सबैभन्दा ठूलो सवाल हो र त्यसलाई सम्बोधन गर्नका लागि आम निर्वाचनमा सहभागी हुने सबै दलहरूले सङ्क्रमणकालीन न्याय सम्बन्धी मुद्दामा रहेका जवाबदेहिता कमजोरीका साथै सबै गर्नुपर्ने। दर्शक महानुभावहरू, नेकपा एमालेलाई यति बेला रामकुमारी झाँक्री र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिगारेको भनेर सर्वत्र चर्चा हुन थालेको छ। यसबेला नेकपा एमालेमा थुतुनो र मुख चलाउने नेताहरू बीचको भिन्नताको खोजी भइराखेको छ। नेपाली शब्दकोश अनुसार थुतुनो भन्ने शब्दको अर्थ निन्दार्थ उल्लेख छ भने मुखको अर्थ सामान्य तर्कको सिधा भाग उल्लेख छ। अर्थात् थुतुनो शब्दले अरूलाई निन्दा गर्ने जनाउँछ। नेपाली राजनीतिमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई थुतुनो पुरुषको संज्ञा दिन थालिएको छ भने उनीसँगै नेकपा यसबाट एमाले प्रवेश गरेर भर्खरै राष्ट्रिय सभा सदस्य बनेकी रामकुमारी झाँक्रीको नाम पनि त्यो गणनामा आउन थालेको छ र उनैका कार्यकर्ताहरू रोस्ट हुन थालेका छन्। मन्त्रीबाट राजीनामा दिएर चुनाव लड्न आफ्नो निर्वाचन क्षेत्र प्रचार प्रसारमा व्यस्त भएका महावीर पुनलाई रामकुमारी झाँक्रीले माग्नेको संज्ञा दिएपछि नेपाली जनताहरू निकै आक्रोशित र रुष्ट बनेका छन्। उनले काम गर्न नसकेर मागी खान पल्किएको, चुनाव गराउन भनेर आएको तर बिचैमा भागेको बेकुफ भनेर टिप्पणी समेत गरेकी थिइन्। उनले भनेकी छिन्, गरी खान धौ धौ भएर मागी खान हिँड्ने मान्छेको तरिका यो हो, एउटा बेकुफ मन्त्री चुनाव गराउन आएको तर अहिले भागेर हिँडेको छ भन्दै चर्को आलोचना गरेकी थिइन्। रामकुमारी झाँक्रीको यो भनाइप्रति भने पुनले शिष्ट प्रतिक्रिया दिँदै उनको अभिव्यक्तिले एमालेलाई नै क्षति भएको टिप्पणी समेत गरेका छन्। त्यसको जवाफमा पुनले हो म बेकुफ नै हुँ भन्दै कटाक्ष समेत गरेर दर्शक महानुभावहरू उनले निकै खरो जवाफ नेकपा एमालेका यी नेताहरूलाई दिएका छन्। पछिल्लो समय नयाँ र बालेन्द्र शाह, रवि लामिछाने लगायतलाई देखि नसके नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको थुतुनो पनि बिग्रिएको भन्दै आफ्नै नेता कार्यकर्ताहरूले आक्रोश पोख्दैछन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता मुलुक आगामी 21 फागुनमा तय गरिएको प्रतिनिधि सभा निर्वाचनको तयारीमा जुटिरहँदा राज्यको ढुकुटीमा भने ठूलो आर्थिक भार थपिने देखिएको छ। जेनजी आन्दोलन पश्चात फेरिएको राजनीतिक समीकरण र नयाँ जनादेशका लागि हुन लागेको यस निर्वाचनमा प्रति मतदाता लागत 1010 रुपियाँ 91 पैसा पुग्ने प्रक्षेपण गरिएको छ। अर्थ मन्त्रालयले यस निर्वाचनका लागि कुल 19 अर्ब 11 करोड रुपियाँको बजेट स्वीकृत गरिसकेको छ। 1,89,03,689 मतदाता रहेको यस निर्वाचनमा हुने खर्चको विश्लेषण गर्दा लोकतन्त्रको यो अभ्यास दिनानुदिन महँगो बन्दै गएको पुष्टि भएको छ। निर्वाचनको सबैभन्दा ठूलो खर्चको हिस्सा निर्वाचन सुरक्षा, विशेष गरी म्यादी निर्वाचन प्रहरीको भर्ना खर्च हुने देखिएको छ। कुल बजेटको करिब 64.78% रकम सुरक्षा निकाय, गृह र रक्षा मन्त्रालय मार्फत खर्च हुने देखिएको छ। यसपटक 1,49,090 जना निर्वाचन प्रहरी भर्ना गरिँदैछ, जसका लागि सरकारले 7 अर्ब 94 करोड 10 लाख रुपियाँ विनियोजन गरिसकेको छ। दर्शक महानुभावहरू, अन्तत एक मतदाता बराबर 1011 रुपियाँ लगभग खर्च हुने पक्का पक्की भएको छ। दर्शक महानुभाव, यसैबीच यता नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले प्रतिनिधि सभा निर्वाचन नजिकै गर्दा शिक्षक कर्मचारीहरूलाई दलका उम्मेद्वारहरूसँग शिक्षा र शिक्षण पेसा सम्बन्धी ज्वलन्त प्रश्न सोध्न आग्रह गरेका छन्। सुवेदीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, ले उल्लेख गरे अनुसार निर्वाचन नजिकै गरेको र गाउँ गाउँबाट भोट माग्न आउने उम्मेद्वारहरूसँग शिक्षक कर्मचारीले शिक्षा क्षेत्रका मूल मुद्दाहरूमा स्पष्ट योजना र धारणा बुझ्न आवश्यक रहेको भन्दै सम्झाएका छन्। लोकतन्त्रमा प्रश्नभन्दा माथि कोही पनि हुँदैन, प्रश्नबाट कोही पनि उम्कन पाउँदैन, सुवेदीले भनेका छन्। उनले हरेक नागरिकले प्रश्न सोध्न र उम्मेद्वारको क्षमता परखर गर्न पाउनुपर्ने बताएका छन्। अध्यक्ष सुवेदीले उम्मेद्वारसँग अनिवार्य रूपमा सोध्नुपर्ने विषयहरू प्रमुख विषयहरूमा तीन मुख्य बुँदामा जोड दिएका छन्। पहिलो, आगामी संसद अधिवेशनबाट महासंघ र सरकारबीच भएका सहमति सम्बोधन हुने गरी अग्रगामी शिक्षा ऐन जारी गर्ने विषयमा स्पष्ट धारणा र योजना। दोस्रो, विद्यालयका लागि आवश्यक भौतिक संरचना, छात्रवृत्ति व्यवस्था, प्राविधि मैत्री र रोजगारीमुखी गुणस्तरीय शिक्षा सुनिश्चित गर्न शिक्षामा लगानी वृद्धि गर्न प्रतिबद्धता खोज्नुपर्ने बताएका छन्। तेस्रोमा, विश्व प्रतिस्पर्धात्मक गुणस्तरीय शिक्षा प्रदान गर्न शिक्षण पेसालाई आकर्षक र मर्यादित बनाउँदै उत्कृष्ट जनशक्ति भित्र्याउने र टिकाउने रणनीतिको लागि पनि बुझ्नुपर्ने उनले बताएका छन्। सुवेदीले यी प्रश्न शिक्षक कर्मचारी मात्र नभई अभिभावक र विद्यार्थीका साझा सरोकारवालाका विषयहरूको भएको पनि बताएका छन्। उनले भनेका छन्, भोलिको मुलुक कस्तो हुने भन्ने खाका कोर्ने प्रश्न भएकाले यी विषयमा उम्मेद्वारहरूको स्पष्ट योजना बुझ्न आवश्यक रहेको समेत उनले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि काठमाडौँमा भव्य स्वागत गरिएको छ। उनको स्वागतमा लाखौं झन्डै हजारौंको संख्यामा मानिसहरू उपस्थित भएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिएको हो। झापाबाट शुक्रबार काठमाडौँ आएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई समर्थकहरूले भव्य स्वागत गरेका छन्। पूर्व राजालाई स्वागत गर्ने राजावादीको योजनालाई लक्षित गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले विमानस्थल परिसरमा निषेधाज्ञा जारी गरेको थियो। तर निषेधाज्ञा तोड्दै राजावादीहरूले पूर्व राजालाई स्वागत गरेका हुन्। यो सँगै राजावादी अभियन्ता दुर्गा प्रसाई पूर्व राजाको स्वागत गर्न पुगेका थिए भने भिडमा धेरैले राष्ट्रिय झण्डा समेत बोकेको देखिएको थियो। राजा आऊ देश बचाऊ लगायतका नाराहरू पनि लागेका थिए। दुर्गा प्रसाईले दर्शक महानुभावहरू सरकारले लगाएको निषेधाज्ञालाई समेत अवज्ञा गरेर उनी विमानस्थलमै दर्शक महानुभावहरू स्वागत गर्न पुगेका थिए। यो पछिल्लो समय दर्शक महानुभावहरू राजतन्त्र आउनुपर्छ भन्ने नारा लगाउनेहरूको पनि निकै ठुलो भिड र उपस्थित देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि फागुन 4 गतेदेखि उम्मेद्वारहरूले चुनावी प्रचार प्रसार गर्न पाउने निर्वाचन आयोगको कार्यतालिका छ। तर उम्मेद्वार तथा राजनीतिक दलका नेताहरू चुनावी दौडामा मतदाताको घर घरमा पुगिसकेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि हुन लागेको यो निर्वाचनमा पुराना राजनीतिक दलहरूभन्दा नयाँ दलहरूप्रति आकर्षण बढिरहेको देखिएको छ। त्यसैले प्रमुख तीन दलका शीर्ष नेताहरू नयाँ दलप्रति सुशाङ्कित बनेका छन्। राजनीतिक दलहरू आगामी 84 सालको निर्वाचनलाई लक्षित गर्दै मिसन 84 अभियान नै चलाइरहेका थिए। तर भदौ 23 र 24 को युवा पुस्ताको आन्दोलनले नेपाली काङ्ग्रेस सम्मिलित नेकपा एमाले नेतृत्वको सरकारलाई नै सत्ताच्युत गरेपछि नयाँ परिस्थितिका बीच आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको लागि निर्वाचन हुन लागेको छ। यसैबीच युवा पुस्ताहरूको आन्दोलनपछि हुन लागेको यो निर्वाचनमा 79 सालको निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आकर्षण देखिएको छ। खास गरी काठमाडौँ महानगरपालिकाको मेयर छाडेर रासपा प्रवेश गरेका बालेन्द्र शाह बालेन रासपामा प्रवेश गरी भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएपछि युवा पुस्तामा नयाँ दलहरूप्रतिको आकर्षण बढ्दै गएको छ। झनै बढ्दै गएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले बालेनलाई एमाले अध्यक्ष केपी शर्मा ओलीकै क्षेत्रबाट उम्मेद्वार बनाएपछि झनै टकरावको स्थिति बनेको छ। बालेन आफू उठेको झापा क्षेत्र नम्बर 5 मात्र नभई मधेस पहाड सबै ठाउँ पुग्दा उनलाई हेर्ने र समर्थन गर्ने युवाहरूको लर्को समेत लागेको छ। त्यसै घटनाप्रति प्रतिनिधि सभाका प्रमुख दलहरू नयाँ दलप्रति झस्किएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी शीर्ष नेताहरूले भदौ 24मा भएको विधिवंशको आरोप नयाँ दलप्रति लगाइरहेका छन्। जेनजी आन्दोलनप्रति प्रतिगमनको संज्ञा दिँदै आएको एमाले अध्यक्ष केपी ओलीले चुनावमा भोट माग्न जाने क्रममा पनि नयाँ दललाई विधिवंशकारीको आरोप लगाइराखेका छन्। नेकपा एमालेलाई मात्रै होइन, सबै राजनीतिक दलहरूको जग हल्लाइएको जेनजी आन्दोलनपछि विशेष महाधिवेशनबाट काङ्ग्रेस सभापति बनेका गगन थापाले पनि भदौ 24 को विधिवंशको भण्डाफोर गरिरहेका छन्। उनले फेरि पनि सिंहदरबार दरबार जल्दैन भन्ने ग्यारेन्टी काङ्ग्रेसले मात्रै गर्न सक्ने भन्दै मत माग्नको लागि तल्लीन देखिएका छन्। भदौ 24 पछि एकता ध्रुवीकरणको प्रक्रिया अगाडि बढाउँदै नेपाली कम्युनिस्टका पार्टीका संयोजक बनेका पुष्पकमल दाहाल प्रचण्ड विशेष परिस्थितिका बीच हुन लागेको निर्वाचन अर्थपूर्ण रहेको बताइएको छ। एउटा निर्वाचन अभियानका रूपमा मात्रै नसोचेर यो राष्ट्रको रक्षा गर्ने र राष्ट्रलाई गुलाम बनाउने प्रवृत्तिका बीचमा लडाईँ भएको प्रचण्डको भनाइरहेको छ। राष्ट्रियलाई झोलाएर ध्वस्त पार्न चाहने र यो राष्ट्रलाई जसरी पनि सुदृढ र समृद्ध बनाउन चाहने प्रवृत्तिको बीचको लडाईँका रूपमा यो निर्वाचनलाई लिनुपर्ने प्रचण्डले बताइराखेका छन्। 2079को निर्वाचनभन्दा 6 महिना अघि मात्रै स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने भदौ 23 र 24को आन्दोलनलाई परिवर्तनकारी युवा शक्तिको आन्दोलनको रूपमा अर्थाइराखेका छन्। दर्शक नेता बालेन्द्र लगायत चर्चित अनुहारलाई आफ्नो पार्टीमा भित्राएर चुनावको टिकट नै दिएको राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले आफूलाई वैकल्पिक शक्ति बताइरहेको छ।